आज चाहिँ मैले झटपट बन्ने लसुनको अचारको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई मनपर्छ होला। यो बनाउनु चाहिँ एकदमै सजिलो छ। आफ्नो किचनमा भएको सामानबाट एकैछिनमा, धेरै पनि लाग्दैन, 2 मिनटमा बनाउन सक्ने अचार हो। जसको लागि मैले लिएको छु लसुन, 3वटा डल्ले खुर्सानी, थोरै गोलभेडा, यानि कि दुईटा जति मिडियम साइजको गोलभेडा। अब एउटा प्यान बसाल्ने, प्यानमा 2 चम्चा जति तोरीको तेल राख्ने। तपाईँले जुनसुकै तेल राख्दा पनि हुन्छ, मैले चाहिँ यहाँ तोरीको तेल युज गरेको छु। तेललाई राम्रोसँग तताउनु पर्छ। तेल तातिसकेपछि यसमा लसुन राख्ने। यो लसुनको अचार चाहिँ हेर्दा जस्तो राम्रो देखिन्छ, खाँदा त्यति नै मिठो हुन्छ। तपाईहरुले ट्राई गर्नुभएको छैन भनेदेखि एकचोटि बनाएर पक्कै पनि ट्राई गर्नुहोला, तपाईलाई एकदमै मनपर्नेछ। लसुनलाई हल्का भुट्ने। यसलाई चाहिँ धेरै डढ्ने गरी भुटाउनु हुँदैन। ग्यासको फ्लेम चाहिँ एकदमै मिडियम राख्नुपर्छ, मिडियम टु लो राख्नुपर्ने हुन्छ। लसुन धेरै डढ्यो भने पनि तितो हुन्छ। यसलाई चाहिँ ठिक्कले भुट्नुपर्ने हुन्छ। लगभग लसुन पाकिसकेपछि हामी यसमा खुर्सानी पनि राख्न जाँदैछौँ। हामी यसलाई खुर्सानीलाई पनि एकैछिन यो तेलमा फ्राई गर्छौँ। धेरै बेर खुर्सानीलाई फ्राई गर्दैनौँ। त्यसपछि यहाँ गोलभेडालाई पनि लिन्छौँ। मैले चाहिँ ठुलो साइजको एउटा गोलभेडा लिएको छु, तपाईँले चाहिँ मिडियम साइजको दुईटासम्म लिन सक्नुहुन्छ। गोलभेडा हल्का पाकिसकेपछि चाहिँ हामी ग्यासको फ्लेम अफ गर्छौँ र यसलाई सेलाउनको लागि राख्छौँ। यो सेलाइसकेपछि चाहिँ मिक्सीको जारमा राखेर यसलाई चाहिने स्वाद अनुसारको नुन राख्नुहोला। अब यसलाई चाहिँ पिस्नुपर्ने हुन्छ। यसले यो बनाउनु धेरै गाह्रो छैन, नर्मल अचार जस्तै हो, तर हामी यसमा चाहिँ लसुनलाई एड गर्छौँ। ल हेर्नुहोस् त, हाम्रो अचार चाहिँ एकैछिनमा रेडी भइसकेको छ। यो अचार तपाईँले खानासँग पनि खान सक्नुहुन्छ, मोमोसँग पनि खान सक्नुहुन्छ, रोटीसँग पनि खान सक्नुहुन्छ। तपाईँले घरमा तरकारी बनाउन अल्छी लागेको बेलामा यो अचार बनाएर पनि खाना खान सक्नुहुन्छ। दाल, अचार र खाना लसुनको अचार एकदमै मिठो हुन्छ। यसमा चाहिँ लसुनको त्यो काँचोपना आउने भन्ने नै हुँदैन तेलमा फ्राई गरिसकेपछि। आशा छ यहाँले पनि यस्तो अचार बनाएर ट्राई गर्नुहुन्छ होला। छैन त यदि खाउँ खाउँ लाग्ने अचार। रेडी भयो हाम्रो झटपट बन्ने लसुन र टमाटरको अचार।